हाम्रो जीवनको दुई पाटाहरू छन् जुन रात र दिनबाट बन्दछ। यो दुनियाँ एकदमै अचम्मको छ। यहाँ सधैँ सूर्य अस्ताउँछ र हर रातपछि अर्को दिन आउँछ। तर के तपाईलाई थाहा छ, दुनियाँमा कुनै यस्ता ठाउँहरू पनि छन् जहाँ सूर्य कहिले पनि अस्ताउँदैन? एक तरिकाले भन्ने हो भने त्यहाँ कहिले पनि रात पर्दैन। सूर्य नअस्ताउनुको कारण कुनै अचम्मको कुरा त होइन, तर यो एउटा भौगोलिक कारण हो। त आउनुहोस् मित्रहरू, म आज तपाईहरूलाई यस्ता 5 देशहरूको बारेमा बताउनेछु। फिनल्यान्ड। फिनल्यान्डमा मानिसहरू दिनको प्रतीक्षा गर्दछन्, किनकि त्यहाँ जाडो मौसममा कहिल्यै चाँडो सूर्य उदाउँदैन। त्यहाँ जब गर्मीको मौसम हुन्छ तब सूर्य लगभग 73 दिनसम्म पनि अस्ताउँदैन। यी दिनहरूमा नै सबैभन्दा बढी मानिसहरू त्यहाँ घुम्न आउँदछन्। त्यहाँ 73 दिनसम्म रातमा पनि सूर्य देख्न सकिन्छ। तपाईँ त्यहाँ साइक्लिङ, हाइकिङ जस्ता गतिविधिहरूको आनन्द लिन सक्नुहुन्छ। क्यानाडा। क्यानाडामा गर्मी मौसममा 50-50 दिनसम्म सूर्य अस्ताउँदैन, यानि यहाँ पनि तपाईहरूलाई रातको अँधेरो देख्ने मौका मिल्ने छैन। क्यानाडा यस्तो देश हो जो लगभग 12 महिना हिउँले ढाकिएको हुन्छ। आइसल्यान्ड। यहाँ सूर्य कहिले अस्ताउँदैन, जबकि सूर्यले यो पुरै देशको यात्रा गर्दछ। आइसल्यान्ड युरोपको दोस्रो सबैभन्दा ठुलो टापु हो। आइसल्यान्डमा हामी आधा रातमा पनि सूर्य देख्न सक्दछौँ। यहाँको झरना, ज्वालामुखी, ग्लेसियर्स र प्राकृतिक दृश्यले तपाईलाई मोहित पार्दछ। 10 मेदेखि जुलाईको अन्त्यसम्म सूर्य डुब्दैन। यही आर्कटिक समरको समयमा सूर्य आधा रातमा डुब्दछ र बिहान 3 बजे नै उदाउँछ। स्विडेन। स्विडेनमा वर्षको 6 महिना सूर्य अस्ताउँदैन। यहाँ मेदेखि अगस्तसम्म रातको 12 बजे अलिकति अस्ताउँछ र बिहान 4 बजे फेरि उदाउँछ। यहाँ टाढा टाढाबाट यात्रुहरू आउँदछन् र यसलाई महसुस गर्दछन्। नर्वे। यो देशमा लगभग 75 दिनसम्म आकाशमा 20-20 घण्टासम्म सूर्य देखिन्छ। त्यहाँका मानिसहरूलाई यस्तो मौसमको बानी परेको छ, तर हामी जस्ता त्यहाँ गयौँ भने जरुर यो सबै अनौठो लाग्नेछ। भनिन्छ कि यो देश एउटा यस्तो देश हो जो पृथ्वीको यस्तो भागमा छ कि जहाँ सूर्य अस्ताए पनि देखिरहन्छ। मित्रहरू, यो भिडियोमा यति नै। तपाईहरू यदि त्यस्तो ठाउँहरूमा पुग्नु भएको छ भने तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। यदि तपाईलाई यो भिडियो मन पर्यो भने कृपया हाम्रो भिडियोलाई अहिले लाइक गर्नुहोस् र हाम्रो च्यानलमा अहिले नै सब्सक्राइब गरिहाल्नुहोला, ताकि हामी अर्को भिडियो तपाई समक्ष पुर्याउन सकौँ। म हुँ तपाईको खड्ग दराई र तपाई हेर्दै हुनुहुन्छ मेरो च्यानल दराई सोल्टी। नयाँ भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि नमस्कार।